सम्पूर्ण प्रिय भाइबहिनीहरू, फेरि पनि यहाँहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा स्वागत छ। प्रिय भाइबहिनीहरू, हाम्रो च्यानललाई तपाईहरूले यस्ता भिडियोहरू प्राप्त गर्नका लागि सधैँ तपाईहरूले यस च्यानललाई माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी फलो अप गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला। भाइबहिनीहरू हो, म आज कक्षा 8 अन्तर्गत तपाईहरूलाई सेट बिएलई 10 सेट बिएलईको 10 सेट अन्तर्गत सेट 1 को क्वेसन म तपाईहरूलाई गर्न गइरहेको छु र यो हाम्रो कक्षा 8 का लागि गाउँपालिका स्तरीय परीक्षामा समूहबाट 5 मार्क्स सोधिने गर्छ, जसका लागि मैले यस च्याप्टरलाई आवश्यक पर्ने पूर्वज्ञान योभन्दा अघिल्लो भिडियोमा तपाईहरूलाई मैले प्रस्तुत गरिसकेको छु। अब म तपाईहरूलाई यस च्याप्टर अन्तर्गत अथवा समूह च्याप्टर अन्तर्गतका सम्पूर्ण हिसाबहरू सेट 1 देखि सेट 10 सम्मका सबै हिसाबहरूको हल गरेर तपाईहरूलाई दिनेछु र तपाईहरूले यस भिडियो मार्फत सिकाइ गरेर आफ्नो सिकाइलाई जीवन्त बनाउनका लागि म अनुरोध गर्दछु। र आज सेट 1 मा के रहेको छ भन्दा दिएको भ्यानचित्र अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यसरी लेखिएको छ। र 1 नम्बरमा अनुपयुक्त समूहलाई परिभाषित गर, बी नम्बरमा समूह बी को अनुपयुक्त उपसमूह लेख, सीमा यदि समूह ए का सदस्यहरू ए र बी मात्र भएको भए ए र बी कस्ता समूह बन्छन् कारण दिनुहोस् भनेर यसरी हाम्रो एउटा प्र्याक्टिस बुक अथवा बिएलईमा रहेको छ। अब यसलाई म तपाईहरूलाई हल गर्न गइरहेको छु। अब ए नम्बरको अनुपयुक्त उपसमूह भन्नाले के बुझिन्छ त भनेर परिभाषा लेख अथवा कारण देऊ, समूहलाई परिभाषित गर भनेको छ। र हामीलाई के थाहा छ भने कुनै पनि समूहका सबै सदस्यहरू दोहोरिएर बनेको नयाँ उपसमूहलाई उक्त समूहको अनुपयुक्त उपसमूह भनेर भन्न सकिन्छ। त्यसै कारणले म यसलाई परिभाषा यहाँ लेख्न गइरहेको छु। कुनै समूहका सबै सदस्यहरू दोहोरिएर बनेको नयाँ समूहलाई उक्त समूहको अनुपयुक्त उपसमूह भनिन्छ। यसरी हाम्रो 1 नम्बरको चाहिँ क्वेसन भइसक्यो। अब हामीलाई सोधिएकै त्यही छ कि 1 नम्बरमा अनुपयुक्त उपसमूहलाई परिभाषित गर। अब मैले अनुपयुक्त उपसमूहको परिभाषा लेखेर भाइबहिनीहरूलाई प्रस्तुत गरिसकेको छु। कुनै समूहका सबै सदस्यहरू दोहोरिएर बनेको नयाँ उपसमूहलाई उक्त समूहको अनुपयुक्त उपसमूह भनिन्छ भनेर यसरी लेखेको छु। र भाइबहिनीहरूले यो भिडियोलाई पज गरेर रोकेर तपाईहरूले सार्न पनि सक्नुहुन्छ र यसैबाट बुझेर पनि तपाईहरूले गर्न सक्नुहुन्छ, कण्ठस्थ पनि गर्न सक्नुहुन्छ। अब म यसैको बी नम्बर क्वेसनलाई हल गर्न गइरहेको छु। यहाँ के लेखिएको छ भन्दा समूह बी को अनुपयुक्त उपसमूह लेख। अब हामीलाई के थाहा छ भने समूह बी समूह बी को उपयुक्त अनुसमूह के अरे उपयुक्त उपसमूह लेख्दा, उपयुक्त उपसमूह लेख्दाखेरि हामीलाई के थाहा छ भने अब हामीलाई बी चाहिँ ल्याउनु पर्ने हुन्छ। बी ल्याउँ हामी। बी कति छ त भन्दा बी को गोलोभित्र जति परेका छन् सबै बी का हुन्। त बीमा बी भनेको CDEF छ। C comma D comma E comma F हाम्रो के छ त बी हाम्रो उपसमूह छ, के अरे समूह छ। अब यो बी समूहबाट हामीले यसको उपयुक्त उपसमूह अनुपयुक्त उपसमूह बनाउनु पर्यो भने हामीले के गर्नुपर्छ त भन्दा भाइ बहिनी हो, अब हामीलाई के थाहा छ भन्दा यसका सबै सदस्यहरू जुन दोहोरिएर अथवा आएर सबै सदस्यहरू लिएर बनेको नयाँ समूह हुन्छ त्यसलाई हामी उक्त समूहको अनुपयुक्त उपसमूह भनेर भन्छौँ। उदाहरणका लागि मैले अनुपयुक्त उपसमूह बनाउँदा भनेर यसरी कमा दिनु होला। अब बनाऊ, यसैको B1 बनाइदिएँ मैले। अब के हुन्छ त भन्दा हामीलाई अनुपयुक्त भन्दा बित्तिकै सबै सदस्यहरू दोहोरिएर आएको हुनु पर्यो। यहाँ CDEF छ। अब CDEF नै हामीलाई दोहोरिएर आयो अथवा सबै सदस्यहरू प्रयोग भयो भने त्यसलाई नै हामी अनुपयुक्त उपसमूह भन्छौँ। त्यसै कारणले CDEF हाम्रो बी को अनुपयुक्त उपसमूह बन्न पुग्यो। यो हाम्रो यस्तो भयो, यो एन्सर भयो। अब म यसैको लागि सी नम्बरमा गइरहेको छु भाइ बहिनी हो। सी नम्बरको लागि गर्न गइरहेको छु। यदि समूह ए का सदस्यहरू ए र बी मात्र भएको भए ए र बी कस्ता समूह बन्छन् कारण दिनुहोस्। सुन्नुहोस् त भाइ बहिनी हो, जस्तो यहाँ हामीलाई सेट दिएको छ, यो ए को ठाउँमा सी कमन छ। यदि सी नभएर ए को सदस्य ए र बी मात्रै भइदिएको भए यिनीहरू छुट्टिएका अथवा अलग्गिएका समूह हुन्थे, डिसजोइन्ट सेट हुन्थे। किनभने ए र बी मात्रै भइदिएर सी नभइदिएको भए त अब सी साझा भइदिएर भएर पो यो ओभरल्यापिङ अथवा यिनीहरू चाहिँ खप्टिएका हुन पुगे। यदि ए र बी मात्रै भइदिएको भए यहाँनिर चाहिँ साझा सदस्य हुँदैन थियो, नहुने भएको भए चाहिँ यिनीहरू डिसजोइन्ट हुन्थ्यो। त्यसै कारणले ए र बी मात्र भइदिएको भए यिनीहरू के हुन्छ त भन्दा यिनीहरू डिसजोइन्ट सेट अथवा अलग्गिएका समूह हुन्थे। समूह ए का यसरी लेख्नु पर्यो, यसलाई सोलुसन गर्नु पर्यो। यसरी हामीले परीक्षा लेख्ने स्टाइलबाटै गइरहेका छौँ। समूह यसरी समूह ए का सदस्यहरू ए र बी मात्र भएको भए समूह ए र बी अलग्गिएका समूह बन्दछन्। किनकि सी कमन हुन पाउँदैन। ए र बी अलग्गिएका समूह बन्छन् किनकि यदि ए र बी मात्र भएको भए साझा सङ्ख्या हुँदैन, साझा सङ्ख्या हुँदैन।
अब साझा सङ्ख्या नहुँदा बित्तिकै के हुन्छ त भन्दा तिनीहरू डिसजोइन्ट हुन्छन् अथवा अलग्गिएका भइहाल्छन्। त्यसै कारणले गर्दा भाइ बहिनीहरू यसरी हामीले यो हिसाबलाई गर्न सक्यौँ। अब म एकचोटि यसलाई सरर तपाईँहरूलाई फेरि एउटा रिकल गराउन गइरहेको छु। यो हाम्रो प्रश्न हो, दिएको भ्यानचित्र अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेर यहाँनिर एउटा भ्यानचित्र दिएको छ। अनि अनुपयुक्त समूहलाई परिभाषित गर, अनि समूह बी को अनुपयुक्त उपसमूह लेख। ए समूह, यदि समूह ए का सदस्यहरू ए र बी मात्र भएको भए ए र बी कस्ता समूह बन्छन् कारण दिनुहोस् भनेर भन्नुभयो। अब अनुपयुक्त उपसमूह कुनै यी समूहका सबै सदस्यहरू दोहोरिएर बनेको नयाँ समूहलाई उक्त समूहको अनुपयुक्त उपसमूह भनिन्छ। यदि केही मात्रै दोहोरिएका छन् भने उपयुक्त हुन्छ, सबका सब दोहोरिएका छन् सदस्य भनेपछि तिनीहरू के हुन्छन् भन्दा अनुपयुक्त उपसमूह हुन्छन्। त्यसैले यहाँ अहिले मैले परिभाषा लेखिसकेँ। अब दोस्रो नम्बरमा के भन्छ, बी को उपयुक्त अनुपयुक्त उपसमूह बनाऊ भनेर भन्यो। अब बी को अनुपयुक्त उपसमूह बनाउँदाखेरिमा हामीलाई बी हामीलाई चाहियो। बी भनेको त सिडिइएफ छ, हाम्रो सिडिइएफ छ, सिडिइएफ यो गोलोभित्र बी को गोलोभित्र जति पर्यो त्यो बी को सदस्यहरू हुन्छ। अब त्यसै भए हुनाले यहाँ के हुन गयो त भन्दा मैले सर्वप्रथम बी सिडिइएफ सबै ताने, मैले सबै ल्याएँ। अब अनुपयुक्त उपसमूह बनाउँदाखेरिमा B1 बनाइदिएँ मैले, अथवा ए बनाए पनि हुन्थ्यो, बी बनाए पनि हुन्थ्यो, सी बनाए पनि हुन्थ्यो, कुनै बनाए पनि हुन्थ्यो, तर मैले B1 बनाइदिएँ। अब मलाई के थाहा छ त भन्दाखेरिमा सबै सदस्यहरू दोहोरिनु पर्यो। सबै सदस्यहरू दोहोरिएर बनेको अथवा सबै सदस्यहरू प्रयोग भएर सबै सदस्य लिएर बनेको नयाँ किसिमको जुन समूह हुन्छ त्यो समूहलाई हामीले अनुपयुक्त उपसमूह भन्ने हो। त्यही कारणले गर्दाखेरिमा मैले सिडिइएफ सबका सब लगेँ, त्यसैले यो अनुपयुक्त भयो र यही नै एन्सर भयो र प्रश्नले खोजेको कुरो यही हो। अब सी नम्बरमा भन्छ यदि एबाट एका सदस्यहरू जुन एका सदस्यहरू ए र बी मात्रै भइदिएको भए, यदि सी नभइदिएको भए अथवा कमन नभइदिएको भए के हुन्थ्यो भनेर भन्यो। यो कमन नहुँदा बित्तिकै त हामीलाई थाहा छ नि त, कमन नहुँदा बित्तिकै त यिनीहरू त डिसजोइन्ट सेट अथवा अलगिएका समूह भइहाल्छन्। त्यसैले ए र बी मात्रै हुँदाखेरिमा के हुन्छन् त भन्दा यिनीहरू अलगिएका समूह हुन्छन्। यहाँ लेखेँ मैले समूह एका सदस्यहरू ए र बी मात्र भएको भए समूह ए र बी अलगिएका समूह बन्छन्, किनभने ए र बी मात्र भएको भए त साझा सङ्ख्या नै हुँदैन। त्यसै कारणले गर्दाखेरिमा यिनीहरू के हुन्छन् त अनि अलगिएका समूह हुन्छन्। हस् त धन्यवाद भाइ बहिनीहरू। अब यो म समूहको सेट 1 को क्वेसन मैले गरिसकेँ। तपाईहरुलाई म अब तुरुन्तै यसको लगतै हामी सेट बी को क्वेसन पनि गरेर देखाउँछु समूहको। त्यसपछि सेट 9, 10 अथवा यस च्याप्टरको उद्देश्य सबै पुरा भइसक्यो भने म तपाईहरुलाई क्वेसन नम्बर 2 तिर लैजान्छु। हाम्रो जम्मा जम्मी गाउँपालिका स्तरीय परीक्षामा आउन सक्ने क्वेसन भनेको 12वटा मात्रै हो। 12 मध्ये मैले एउटा क्वेसन समूह सेट 1 को बिएलईको गरिसकेँ। अब तपाईहरुलाई यस्तै गरिकन सेट 2 मा पनि लैजान्छु मैले, अनि सेट 3 सेट 4 गर्दै तपाईहरुको सम्पूर्ण सेट म तपाईको चाहिँ टिचिङ गरेको भिडियोहरू तपाईहरुले यस च्यानलमा पाउनुहुन्छ। त्यसै कारणले यस च्यानललाई माया गर्नुहोला। तपाईलाई मात्रै छैन, तपाईको दाइलाई, दिदीलाई, बहिनीलाई, कक्षा 9 को दाइलाई, 10 को दाइलाई र एसईकोलाई, तपाईको साथीभाइलाई सबैलाई गरेको छौँ। तपाई अभिभावकले कसैले हेर्नुहुन्छ भने पनि मेरो 20औं वर्षको अनुभवलाई तपाईलाई समेटेर तपाईका कमेन्टका आधारमा मैले यसलाई सुधार्दै लैजानेछु। हामीसँग डिजिटल बोर्डहरू पनि छ, तथापि मैले कपी किन युज गरेँ भन्दाखेरिमा कैयौँ विद्यार्थी भाइ बहिनीहरूको मलाई चाहिँ सुझाव आएको छ कि सर त्यहाँनिर देखिन्न भन्ने कुरा भइरहेको छ। अब नदेखिएपछि अब मलाई यसरी मैले एउटा प्र्याक्टिस गरेँ, यहाँबाट पनि केही राम्रो हुन्छ भने यसरी जाने, यदि यसरी पनि राम्रो भएन भने यसलाई पनि अब टेक्निकल युगमा त मजाले पनि तपाईँको सुधार्न सकिन्छ, हामी त्यसलाई पनि सुधारौँला, सुधार्ने छु भन्दै यो अन्तमा तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर, भाइ बहिनी हो सेयर चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि सेयर गर्न चाहिँ पटक्कै नछुटाउनुहोला। तपाईँ सेयर गरेर राखिदिनु होला, सेयर गरिदिनु होला। हस् त अहिलेलाई यति नै र बाँकी अर्को भिडियोमा। धन्यवाद।